भन्नु भएन है, यस्तै हो। म चाहिँ खाना खाएर निस्किसकेँ। अब घरदैलो कार्यक्रम त हो नि, तर तिन पत्तीको। ए सरी, यहाँ भाइहरू ओपन खेलिरहेको रहेछ। तिन पत्ती होला सायद। एकछिन गएर खेलिदिउँ न, के हुन्छ कस्तो। ओ चलिहाल्छ क्या यिनीहरूले, मान्छे नि चली खालको यस्तो छ फेरि।
के हो माइली सर?
चल्यो भने तिमीहरू चल्दै नचल्ने खालको मान्छे हो भनेको। ल म नि खेल्छु यार, म नि खेलौँ गिट्टी। मलाई पनि बाँड्न भाइ। ल म पनि खेल्दिनँ लाग्यो है भाइहरूसँग एकछिन गिट्टी।
भ्लगे हो माइली सरको।
अँ भ्लगै हो यो मेरो यार। ला बर्बाद हुने होइन तास खेलेको भने ऊ पारा देखाइसक्यो मित भाइले त झन्। भाइहरूसँग यहाँ म नि चली खेल्दै हाम्रो राउटे भाइसँग।
मैले हेरेको
मैले नयाँ मोबाइल हो।
पर्खी पर्खी भाइ यार, म यस्तो तास आयो चल्नै मन लागेन मलाई, यस्तो आयो कि अहिले है।
ब्याक नत्र म त छु नि गेममा छु, यहाँ छ।
अब त्यही नि, अब चल्दिउँ कि नचल्दिउँ भयो। 10 हान चल्ने ल, अब एकछिन चलिदिनु पर्यो।
ए छ के छ देखाएन मैले तेरो।
ल 10 रुपियाँ, ल 10 रुपियाँ है। अन्त भाइ पर्खी 10 आएको तेरो
चल्यो।
चलिरहेको त म नि मेरो सो ल त्यहाँ अब जुत्तो मैला जुत
म त हात दिएको नि त अहिले। बढी आएर एडी गर्ने।
रन हान्थ्यो यो यस्तो फस्थ्यो नि अहिले यार।
कलर।
यहाँ छ भाइ एका कलर माफोरीले
10 आउने हो मलाई 80।
टिम बढ्दैछ।
होइन, यो मेरो पार्टनर
यो त एकदम बच्चाहरू भाइहरू हो। यो मात्र अलिकति बुढो हो, यति यति मात्रै। अनि त्यसपछि चाहिँ म यो भयो, अनि अरू चाहिँ सबै चली खेल्दैको भाइहरूसँग अलिकति 5 ल 5 5-5 रुपियाँ, खासै
ल माइली सर, ल मेरो आएर ल।
त्यही मेरो 10 5 पाउन्थ्यो।
धेरै चली चाहिँ होइन, तासै राम्रो छैन यार।
ल हाल 5।
त भाइले हेर्न थालिसक्यो कस्तो आउँछ।
माथि भ्लगर
मैले भिडियो हालेको त, एउटा भिडियो हालेको त राउटे युट्युबमा हालिरहेको छु मैले, खासै मैले गर्दिनँ।
टिकटकमा लाइभ गर्नु पऱ्यो, हामी खेल्न आउँछ।
टिकटकमा लाइभ त मजाले हुन्छ नि मेरो।
मेरो तास काट्यो त्यसले।
के यो हेर्दै कि हो।
मेरो।
आज सेकेन्ड घरदैलो कार्यक्रम हो भने त टन्नै हुन्छ घरदैलो कार्यक्रम है। हाम्रो कालभाइ लिन आएर चाहिँ अरे, अब गइदिउँ एकछिन त्यहाँ स्कुटीमा लिन आएर चाहिँ चल्दैन कि। अब भर्खर फेरि चली खेलेर आएको म यार यहाँ भाइहरूसँग।
देखिरहेको थिएँ अघि।
ए जित्यो माया भाइहरूको फेरि। सुरुमा त आफै 300 रुपियाँ हारेको थियो चलीमा, खुल्लै खुल्ला 5-5को 20को 50को कति हो। यहाँ खेलिरहेको भाइहरू। अहिले आउँछु भनेर फर्केको, ट्र्याक्टर धकाउनु गएको, अहिले फर्किनु पऱ्यो यार। बनाउनु त हुनुहुन्न घरमा, कहाँ हो जानु, बजार जानुभयो। त्यस्तै हो, राम्रो छैन। हल्का झिलिमिली लागिसक्यो। हाम्रो पनि घरमा झिलिमिली हाल्ने भन्ने आशा लागेको थियो, के गर्छ यार खै, के गर्ने गर्ने भयो। अब शिव दाइ पनि छैन क्यारे।
त्यो दाइ जान झ्याम्टे दाइको बाउ।
हाम्रो अङ्कल त यहाँ हुनुहुन्छ। अब यस्तै गरेपछि यस्तै हो। लत लागिसक्यो हाँसु भन्दालाई
हिजो हारेको थिएँ त्यही भएर होला नि।
हिजो हारेको थियो। मेरो लास्ट लक लाग्यो कि अब चली खेलेको नचल्दा नि मात्र आयो, डबल पनि के के आएर हिरान भएर है आइपुगेँ। अब ठिकै अस्ति घरदैलो कार्यक्रम गरेको ठाउँ हो। हजुर हाम्रो रोमान्टिक दाजु आउनु भइसकेको छ, खेलिदिनु पऱ्यो। ल ऊ त्यहाँ अङ्कलले हिजो दरो जित्यो, आज लास्ट लो मुस्कान दिनुभयो। आज यहीँ हो क्या, यसमै हो घरदैलो कार्यक्रम तिन बोको हाम्रो रोमान्टिक दाजु त।
हेलो।
दाइ तपाईँ फेरि मेरो युट्युब च्यानल आउनुहुन्छ नि है?
ए हुन्न है, युट्युबमा देखेको।
कसम केही नि हुन्न त, मैले सबको हालेको अनि।
कहाँ खानु
अब हाम्रो अङ्कललाई धेरै माल परे जस्तो छ। ए फर्स्ट गेम रे 4 डुब्ली बर्बाद भयो यहाँ।
त्यो होइन, त्यो नमिठो औषधि होला, औषधि होला।
अस्ति पनि यस्तै भयो थियो यार, त्यो 500 त मलाई दिनै राखे जस्तो छ। एक रन चाहिँ भएछ है यसले, अहिले म खुसी भएँ। ल भाइ ल, एक रन चाहिँ बनाइदिनु भयो अङ्कलले, मलाई खुसी लाग्यो। 4-5 6 भयो, एकछिनपछि आउँछ, राम्रो हुन्छ खेल। हाम्रो एन्ची भाइले चाहिँ घर घरमा बोला पहिले नि पहिले काटिदिए। छिटो फाल नाटक गर्दा धेरै। ए ल कता अब हुकुमको दाइलाई त होला नि काट्ने। छिटो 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 कस्तो काट्छ यसले, हेरौँ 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 हेरौँ। आफू एक सिकस लेखायो, 4-5 मात्र आयो। छ्या
के गरेको रे?
के एक्सप्रेसन त खतरा त। ए त्यो नगर न दुई दुईचोटि त्यसरी छिटो च्याट्टा काटेर। ओहो एक्सप्रेसन हेर्नु चाहिँ फर्स्ट एक्सप्रेसन कस्तो हुन्छ। ल दाँतै टल्काइदिएर अहिले यार एक्सप्रेसनमा त। ल ल ल छिटो खानु त। आहा धन्नै 200 किस मिलेको, अट्ठाले चाहिँ मिलेन है। ल पुग्यो पुग्यो, 8 राउन्डमा उठ्नुपर्ने हो त।
पुग्यो पुगेन खै के रे?
12को
धन्नै ल दाइलाई
12 भएर
17को
25को माल रहेछ।
17को भयो।
17 17।
25।
25 17 42 के के हो होइन?
14।
25 17 42 42 14 कति भयो?
दाइको 14 रे।
56।
ए दिदी
42 14 56को माल म चाहिँ खुलेन, अब तिर्नु पऱ्यो। कति तिर्ने?
56 10।
56 10 के हो त्यही होइन अङ्कल? 66 होइन? 56 भयो कि 52 भयो के हो? कति भयो टोटलको?
17 को हो, 17।
मैले 66 तिरे जस्तो, 66 दुना 130। फर्स्ट गेममा 130 रुपियाँ चाइट भएछ ल, गाह्रो भयो मलाई त।
17 प्लस 25 प्लस दाइको कति? 14।
130 रुपियाँ चाइट।
14 56 प्लस 3 59।
मलाई बोलाउने मेरो लुटिदिने यस्तो त भएन यार।
3 हुन्छ कि 4 हुन्छ?
300 रुपियाँ गइसक्यो यार, एकचोटि खुलेन भने एकचोटि खुलेको 5 माल भएर 300 रुपियाँ चट भइसक्यो यहाँ। एक राउन्डमा 4जना खेल्दाखेरि जम्मा। बाँकी छ अझै। ओ फुल गरौँ कि जित्छौँ अब अझै। भर्खर घरदैलो कार्यक्रम 3 बुकको खेलेर चाहिँ निस्क्यौँ होइन। अब मराउ भर्खर दाइ जानुभयो, सुमन दाइ चाहिँ हार्यौँ। सुमन दाइ 300-400 हार्नुभयो, म नि 500 550 जस्तो हारेँ। 3-4 घन्टा अगाडि चलीमा जितेर आएको 400-500 झन् त्यही यहाँ चढाए जस्तो भयो कि। अब निस्क्यो। आज चाहिँ झ्याम्टेको बाउ शिव दाजुको बाउले चाहिँ जित्यो धेरै, अनि उस भाइले नि हल्का जित्यो होला। सुरज दाइ त बराबर हुनुभयो। म चाहिँ घरतिर जानु लागेको एकछिन, अब यसो फेरि चली खेलिदिउँ भनेर। कामै छैन, बेरोजगार गयो सबै तास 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 खेल्दा खेल्दा हैरान भइसक्यो म। बनु अङ्कल भर्खर कराउनु भयो, बनु अङ्कल नआएर हो कि आज म हारेको जस्तो लाग्यो मलाई त। ए तेरिका आज भनेको थैट लास्ट दामी लक लगाएको हो।
हिजो पनि जिताइहाल्नु ल।
ए काट्ने बित्तिकै त दामी माल पर्ने भनेको।
आफूले काटेर पनि दामी दामी पर्ने।
अँ म त झन् त्यहाँ चली खेलेर आएको जितेको थिएँ, यहाँ आएको त हारिदिएर।
सुमन हारिदिन्छ।
सुमन दाइ नै हार्नुभयो, सुमन दाइ 300 350 हान्नुभयो, म 540-45 हारेँ।
अनि उसो
चलीमा 400 कतिहरू जितेर आएको थिएँ, झन् हारिदिएँ यहाँ।
युनिस खेलेन।
न्युनिस खेलेको थियो एकछिन, खै के भयो त्यसले जित्यो होला हल्का सायद, बराबर भयो कि। घरतिर जानु लाग्यो अहिले 4:30 भयो क्या सायद। अब एकछिन यसो काम त बेरोजगार भएपछि यस्तै हुन्छ त है। हल्का बत्ती सत्ती हाल्नु, बत्ती सत्ती हालिसकेर चाहिँ सबै यता गाउँघरतिर होइन तिहार लाग्यो भन्नुपर्छ। अब आज काग तिहार होला सायद, सरी काग तिहारै आज। 6 गते छ क्या है भाइटिका, रमाइलो हुन्छ भाइटिका पनि। त्यसपछि चाहिँ चाडबाडै सकिहाल्यो नेपालीको। अनि भनेको त्यसपछि एकादशी होला, अनि होली सोली यताउता त्यही त होला नि। अब गाउँघरतिर रमाइलो छ भन्नुपर्छ, मान्छे त त्यस्तो छैन, सबै बेरोजगार छन्, सबै बच्चाहरू पनि तास खेलिरहेछन्। अब यसो हेर्छु त्यहाँ तास खेलेछ कि छैन भाइहरू, गएर हेरिदिन्छु मात्र, खेल्दिनँ। हारिहाल्यो नि यहाँ 400-500 500-600 जस्तो त केही भएन, कहिले हार कहिले जित भइहाल्छ। हिजो अस्ति मैले जितिरहेको थिएँ 500-600 1000 रुपियाँ, अब आज हारिहाल्यो, केही भएन। ल रहेछ झिलिमिली हालेर है, 2-3 चोटि खेलेँ क्या है अङ्कल हामीले हो झिलिमिली। कालो तार भएन भनेर कति वर्षपछि र 8 वर्षपछि तिहार मनाउने भनेर पुरा गोल्डी हालिदियो अरे कि यहाँ। 3 चोटि हामीले अस्तिबाट हाल्न सुरु गरेको, आज फाइनल्ली भयो जस्तो कम्प्लिटेड। ल यहाँ दाजुले हाल्दैछ यता छाबलाल मोरो खस्ला त्यहाँबाट अलि उता बस। यहाँ हाल्दैछ गोल्डन है, अलि अलि हाल्नु पऱ्यो क्या, बिचमा भएन दाइ, यो तल झार्नु पऱ्यो। यो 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 एउटा दुईवटा तिनवटा चारवटा यो सबै, यो त्यो लाइनको सबै अगाडि पछाडि पछाडिको सबै तल झार्ने। यहाँ चाहिँ यताको पुरा तल तल भुइँमा, यहाँ चाहिँ तलै छैन, ल झार्नु पऱ्यो। बल्ल सबै घर चाहिँ झिलिमिली भइसकेको छ यता हाम्रो भनुस्ती गाउँमा। त्यस्तै हो। अब हल्का रामपुरमा चाहिँ आँगन सो छ भन्ने कुरो सुने, अब शिवदाजु जाम जाम भन्नु थाल्यो। अब गइदिउँ न त एकछिन, खानसान नखाइकन गइदिनु पर्ला जस्तो। रामपुरतिर यस्तो प्रोग्राम सोग्राम छ अरे, हेर्नु पऱ्यो भनेर। त्यति रमाइलो हुन्छ। यता पनि झिलिमिली लागिसक्यो, राम्रो छ यता ठाउँतिर। अलिकति सबै घरमा चाहिँ झिलिमिली हालिसकेको नरहेछ, सबै घरमा हाल्यो भने चाहिँ रमाइलो हुन्छ, राम्रो देखिन्छ। ल तिहार आए जस्तो लागिरहेछ मलाई नि, बत्ती नहाल्छ भने त तिहारै नआए जस्तो लाग्ने क्या। यता भूमिका दिदी हुनुहुन्छ बत्ती, यता मामा घरमा सुसन भाइ घर, उता हाम्रो आइसा बहिनी घर छ उता गोल्डी गोल्डी यहाँ पुरै होइन। यो चाहिँ अलि सबै ठाउँमा हालेको छैन बत्ती, हाल्यो भने चाहिँ राम्रो देखिन्छ। ए युसन दाई उता चाहिँ यता चाहिँ अहिले भोलिबाट सुरु गर्छ होला, यता चाहिँ गरिसक्यो आज। हाम्रो घर नि लगाएको छैन हाम्रो घरमा नि, अब हाम्रो घरमा चाहिँ लगाउँछ नै भोलि।
लगाउनु पर्ला नि, खासै त छैन, त्यो नर्मल त लगाउनु सक्छु मैले नि। ल अब घरतिर जान्छु, कपडा सपडा लाउँछु होइन, चप्पल लाएर जाने हो प्रोग्राममा, जुत्ता त त्यस्तै हो। ल कपडा सपडा लाउँछु नि त, अब काम त खासै कपडा लाउनु छैन, त्यही एउटा प्यान्ट र ज्याकेट के लाउने, जानु नाच्नुपर्छ होइन, गर्मी हुन्छ फेरि। चप्पल चाहिँ लाएर जाउँ न, चप्पल नभए जुत्ता के छ। अब म चाहिँ भर्खर शिवदाई घरबाट लाइट हालेर आएको होइन, आफ्नो घरमा पनि हाल्नु छ, बाँकी त भोलि नै हो। ल अब जुत्ता लगाइदिन्छु एकछिन।
के कुरामा मलाई थाहा त्यो जुत्ता नि मेरो पठाएन अब।
बा म यो तपाईँको जुत्ता लगाएर जान्छु एकछिन। हजुर के
मलाई रिस उठिसक्यो अब। सबै ठुटो सुटेर भाँचेर गएको नि।
के
थुतुनो भात च्याएर त्यता कता।
पुरानो जुत्ता भइसक्यो जस्तो थुत्नु माथि अब भनिरहेको छ बाउले।
कस्तो थुप्रो न, मैले एक दिन जाँदा आयो। त्यो जुत्ता किन्न सक्दैन भने के खानु पऱ्यो त नि?
एक दिन लाइन नलाउने ए तेरो यो स्पोर्ट टाइपको हो नि त, त्यही भएर हो नि त।
ल्याउन सक्दैन थिएँ अनि के खानु यता यता किनेर बसेको
मैले किनिदिए त नि हो नि।
आज किन्छस् तैँले लाभ भने अहिले के भन्नु।
यो लाएर गएँ मैले। राम्रो प्रोग्राम भनेर गएको, प्रोग्राम न केही नै होइन, यता हो प्रोग्राम भनेर गएको, तर प्रोग्राम नरहेछ, सकिसकेको रहेछ क्या। अनि गएँ यसो फुलबारीतिर घुमेर आयो, त्यत्तिकै के काम थियो र, यसो ढुलटालो मात्र गरेर आयो। त्यही शिवदाले फसाइहाल्यो नि आज प्रोग्राम छ एक्साइटेड भएर लग्यो, उहाँ गएर त छैन केही नि। अब पनि घर आयो, अब खानासाना खानु नि, अब त्यही त हो नि टाइम भने। हाम्रो आज के बनायो मम्मी? यो के कुन रोटी हो? यो रोटीको नाम के हो?
यो फिनी रोटी
फिनी रोटी। अनि सेलरोटी बनाउनु नबनाउनु त आज हामी?
बनाउने।
सेलरोटी पनि बनाउनु छ, रोटी बनाइदिनु पऱ्यो हल्का, सहायता त गरिदिन सक्छु मैले नि होइन।
के के रोटी हो के?
रोटी पकाएन भने त चाडबाट आएको जस्तो नि हुँदैन नि त। जस रोटी चाहिँ आगोमै पकाउनु पर्छ नि यसरी नै मम्मी। ल मैले भ्लग गरिरहेको छु त, अब कामै छैन बेरोजगारको यही छ नि। अब
ल यहीँ खुर्मा रोटी भनेर अब
फुर्मा कि यो के हो?
त्यो फिनी।
यो फुर्मा,
फिनी कुर्मा।
खुर्मा, खुर्मा होइन खुर्मा।
फुर्मा, खुर्मा।
अँ।
खै रोटीको नाम पनि के के हुन्छ यार, थाहा नै हुँदैन।
पत्र रोटी भने नि हुन्छ त्यसलाई त।
यो पत्रे रोटी भने नि हुन्छ यो चढ।
यस्तो हुँदैछ। अब बन्छ यहाँ हाम्रो रोटी। मम्मी के साँच्चै यसरी नैहरू बनाउनु भएको यो?
यो साँचो हुन्छ कि चाबी हुन्छ, चाबी छैन अनि
त्यही भएर यसरी हो लपक्कै लाउने यो। मलाई त लाउनै आउँदैन होला। अलि धेरै नै हाल्नु न एकैचोटि, त्यसो भने त के थोरै हालिदिएर आएर अनि बल्ल पो हुन्छ त।
भोक्दैन।
लपक्कै हालेर लगाइदिनु रहेछ अनि के को कन्जुसी गरेर बस्ने हो र होइन? ट्याट यसरी यसरी पो गर्नुपर्ने रहेछ, अनि पातलो गरेर खै सेप पनि कस्तो हुँदो रहेछ। ए त्यसरी गरेपछि भयो यो रोटी।
तेलमा
अनि हाल्ने यस्तो चाहिँ निकाल्नु त अलिकति हालिदिनु यसरी पो त यार बुढो त।
भातै भएन।
यसरी यसरी थिच्नुपर्ने रहेछ सुरुमा, अनि यसलाई यसरी गरेर निकाल्ने, अनि सेप आउने रहेछ है। ल ल भयो। हाम्रो चाहिँ अहिले यो बनेर सकिसक्यो। के अरे खुर्मा, खुर्मा कि फुर्मा सायद बनाएर सकिसक्यो यहाँ। अब के सेलरोटी बनाउनु छ है हाम्रो? ए सेलरोटी चाहिँ खाना खाएर बनाइन्छ। अब म घुम्न जान्छु, मम्मीहरू चाहिँ खाना खानुहुन्छ, म चाहिँ खाँदिनँ, खाइसक्यो मैले चाहिँ। भिडियो पनि एडिट गर्नु छ हौ, बनाउँदै गर्नु यसो गएर आउँछु आधी घन्टा च्याट्ट राइड गरेर आउँछु।